जतिसुकै अमेरिकी डलर चाहिँ स्ट्रङ छ भने पनि हामी सानो हुँदाखेरि अमेरिकन पिस कर्प्सका टिचरहरू हाम्रो विद्यालयमा आएका थिए, पढाउँथे। त्यसकारण डलरको भाउ त्यस बेला मलाई राम्ररी याद छ, 7.5 रुपियाँ डलरको भाउ थियो। 50 सेन्ट लिएर उनीहरू किन्न जान्थे। अनि 50 सेन्ट लिएर किन्न जाँदा, $1 लिएर किन्न जाँदा $1 बराबरको पैसा बोकेर जान्थे उनीहरू, नेपाली रुपियाँ साटेको। $1 बराबरको पैसा लिएर गएपछि अनि $1 बराबरको केरा किन्न माग्ने, केरावाला बेच्नेवालाले 2 घरी केरा समातेर उसलाई दिने। अब त्यो 2 घरी केरा किनेर लगेर के गरोस् बिचरा। अनि छक्क पर्थ्यो, पैसा दिन्थ्यो अनि एक काइँयो बोकेर हिँड्थ्यो। कहिले कहिले चाहिँ घरी नै बोकेर हिँड्थ्यो र अनि अरू साथीहरूलाई खाउँ भनेर बाँड्थ्यो। तर त्यति सस्तो त थियो अवश्य, तर अब $1ले होइन $5 त एउटा घरी केरा किन्न त लाग्छ नि त अहिले त।